एकदमै लामो समयदेखि हामी छोटो फर्मेट T20 खेलिरहेका थियौँ र हामी 50 ओभरमा फर्क्यौँ र सोचे जस्तो भएन। हामीले 4मा 4 म्याच हार्यौँ। के त्यसमा चाहिँ हामीले ब्याटिङ फिल्डिङ पनि त्यस्तो खतरा फिल्डिङ पनि कति ठाउँमा ल नेपालको हाम्रै टिम हो जस्तो पनि भयो। रोहित, एक्ज्याक्टली के भयो अहिले केही एनालाइज गर्नुभएको छ?
यो क्वेसनमा वेट गरिरहेको थिएँ, एक्सपेक्टेड थियो क्वेसन होइन, किनभने आएदेखि यो क्वेसन छ होइन।
एकदमै धेरै।
सो अब भनौँ न त्यो पर्टिकुलर रिजन केही पनि छैन जस्तो लाग्छ होइन, किनभने एज अ टिम कलेक्टिभली हामी भनौँ त्यो अचिभ गर्न सकेनौँ जस्तो लाग्छ। ब्याटिङ ट्र्याक थियो जहाँ चाहिँ हामी मिस आउट भयौँ जस्तो लाग्छ as a batting unit collectively होइन, जहाँ चाहिँ हामीलाई पर्सनली सबैजनालाई फिल भइरहेको थियो कि 230 240को विकेट होइन, समथिङ अराउन्ड 270 280 भयो भने चाहिँ हाम्रो बलर्सहरूलाई पनि भनौँ न त्यो फाइटिङ स्कोर हुन्छ, गेम आउने मौका हुन्छ। किनभने युएसए एकदमै राम्रो छ होइन टिम, त्यही भएर साइकल हाम्रो सिडल साइकलको माथि छ र युएई आफ्नो कन्डिसनमा एकदम राम्रो खेल्छ।
टपमा छ।
सो I think हामी त्यो पार्टमा चाहिँ अहिले मिस आउट भयौँ र एउटा कुरा नमिलेपछि मलाई फिल हुन्छ जब कुनै पनि कुरा मिल्दैन नि अटोमेटिकली सबै कुरा मिस आउट हुन्छ कि क्याचेस टुट्छ, फिल्डिङ मिल्दैन, बलिङमा एक्जिक्युसन हुँदैन। सो I think त्यो चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट पार्ट थियो। एज अ ब्याटिङ युनिट हामी 280 300 बनाउनु पर्ने थियो त्यो विकेटमा। सो त्यहाँ चाहिँ अहिले मिस भयौँ।